चाहन्छौँ। यस आन्दोलनमा लागेर 14 महिनासम्म खटेर वृद्ध भएका, यसको पीडाले आफ्नो प्राण गुमाउन पुगेका साथीहरू।
सहकारीबाट देशको अर्थतन्त्र राम्रो हुन्छ, स्वयं सहकारीका चाहिँ सदस्यहरूले पनि आफ्नो रकम सुरक्षित हुन्छ भनेर ब्याङ्कमा राख्नुको सट्टा सहकारीमा खाई नखाई नेपाली जनताले पैसा राखे। त्यो पैसा हिँड्न भएको छ, त्यो पैसा ठगहरूले खाइराखेका छन्। तपाईँहरूलाई आश्चर्य लागेला, म 72-73 सालमा सहकारी मन्त्री भएको थिएँ। सहकारी मन्त्री हुँदैका दिनदेखि यस्तै दुःखले मलाई घेर्न थाल्यो। सहकारीबाट ठगिएका पीडितहरूले जनतालाई के पर्यो भने चित्रबहादुर सहकारी मन्त्री भयो, अब हाम्रो केन्द्र कोरिन्डियाले यात्रा हिँडेका पारेका छन्। त्यसो हुनाले मैले सहकारी मन्त्रालय सम्हालिसकेपछि सबभन्दा पहिलो कुरा मैले के देखेँ भने ऐनमै राम्रो व्यवस्था रहेनछ। 48 सालको ऐन, सहकारी ऐन अधुरो रहेछ। त्यस कारणले सबभन्दा पहिलो कुरा त्यो ऐनमा संशोधन गरेर सहकारीको सिद्धान्त, सहकारीको नीति, सहकारी ठगहरूलाई कडा कारवाही गर्ने हिसाबले मैले महिनौ दिन लगाएर सहकारीकै एकजना जान्ने कर्मचारीको सहायताबाट मैले जब त्यो ऐन बनाउन लागेँ, स्वयं सरकारले नै त्यो मान्छेलाई त्यहाँ लखेटिदियो। त्यो ऐन, सहकारी ऐन जुन कर्मचारीले मलाई मद्दत गरिरहेको थियो उनको नाम मैले लिन यहाँ चाहन्न। यो चित्रबहादुरले चाहिँ सहकारी ऐन बनाउन मद्दत गर्ने कर्मचारीलाई नै स्वयं सरकारले, म बसेको सरकारले चाहिँ त्यसलाई लखेटिदियो भन्छ। किनभने उसले सहकारी ऐन बनाउनको लागि चित्रबहादुरले मद्दत गर्ने भयो। त्यो ऐन बन्यो भने त्यो ऐनका आधारमा सहकारीका ठगहरूलाई कडा कारवाही गर्ने प्रावधान मैले राखेको थिएँ त्यहाँ। त्यसो हुनाले त्यो ऐन चाहिँ क्याबिनेटबाट पास गरेर जब गयो सदनमा, मैले तयार गरेको ऐनमा स्वयं सांसदहरूले त्यति बेला 228वटा संशोधन राखेका भन्छ। 228वटा संशोधन सहकारी ऐनमा किन राखे भनेर भन्दाखेरि सहकारीलाई चाहिँ सञ्चालन गर्ने स्वयं सांसदहरू, मन्त्रीहरू, जानी बुझेका मान्छेहरू, टाढा बाठाहरू लगाउनु न। यो आजको कुरा होइन, सुनेली चिजले म त भुक्तभोगी छु। त्यस कारणले अब अहिले त अरबौँ अर्ब रुपियाँ चाहिँ सहकारीको हिँड्न भएको छ। त्यो सहकारी भन्दा चाहिँ सरकारभन्दा बाहिरका मान्छेले भन्दा सरकारका आडमा, सरकारकै बलमा, शक्तिको भरमा लाखौँ लाख जनताको असिनो पसिनोमा सहकारीका ठगहरूले हिँड्न गरेका, सहकारीका ठगहरूले हिँड्न गरेका छन्। एउटा नेपाली भाषा हातले दिएर खुट्टालाई दुःख गर्ने जस्तो। तपाईँहरूले खाइ नखाई भोलि बुढेसकाललाई चाहिएला, बिरामी हुँदाखेरि चाहिएला, छोराछोरी पढाउन चाहिएला भनेर गाछ कटाएर राखेको सहकारी आज राज्य सत्तामा बस्नेहरूले नै गुजारा गरेका छन्। राज्य सत्ताको आडमा बस्नेहरूले नै गुजारा गरेका छन्। तपाईँहरूसँग आएर जति चिल्ला कुरा गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनुवाला छैन। यिनीहरूलाई पकिसकेको छ। अहिले पनि यसपालि पनि संसदभित्र मैले बारम्बार नेपाली जनताको पसिना राज्य सत्तामा बस्नेहरूले राज्य सत्ताको आडमा नेपाली जनताको पसिना पाउन सक्न पाइँदैन। नेपाली जनताले तिमीहरूसँग एक एक हिसाब गर्छ भनेर मैले चाहे सदनमा होस् चाहे बाहिर बैठकमा होस्, मैले लगातार चाहिँ कुरा उठाइराखेको छु। अब भन्नुहोस्, अब सहकारीको बारेमा पोखराको सहकारी।
त्यस्तो गरेको त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ प्रदेशमा मन्त्री फेर्न हुने, सांसद फेर्न हुने, कर्मचारी फेर्न हुने, प्रदेशभित्रका सहकारीका ठगहरूले ठगेको पैसा चाहिँ केन्द्रको सांसदले, केन्द्रका मान्छेहरूले किन ठगाउन पाइने? अर्को नयाँ जाल भएको छ। त्यस हुनाले अब यसपालि जुन समिति बनेको छ, यो समिति चाहिँ 9औं समिति हो। यसभन्दा पहिले 8वटा समिति बनिसकेको छ। एउटा प्रतिवेदन सरकारलाई दिन्छ समितिले, त्यसपछि सरकारलाई चाहिँ दबाब दियो भने गर्दैछन्, आज नहुन्न गर्दैछन् भनेर गर्नु के हो? अब त गर्दा गर्दा चाहिँ सहकारी ठगलाई नै राज्यको तपाईँ जिम्मेवार ठाउँमा जसले कारवाही गर्ने हो त्यही ठाउँमा राखेपछि यी राजनीतिक पार्टीहरू अभिज्ञ हेर्नुहोस्। यो आन्दोलन गरिराखेको बेलामा 3 दिनसम्म यो समितिले सिङ्गो भाग्दैन, यी सहकारी ठगलाई बचाउनको लागि बन्ने समिति हो भनेर मैले 3 दिनसम्म म मान्दैन। अनि हुँदैछ, गर्दैछ, हामीले गर्दैछौँ भन्छन् राज्य सरकारमा बस्नेहरूले। ल भन्नुहोस्, अहिलेको वर्तमान गृहमन्त्रीको बारेमा चैत 6 गते मैले के भनेको थिएँ सदनमा? सहकारीको रकम हिनामिना गर्नेलाई प्रधानमन्त्रीले सफाइ दिन पाइन्छ? सहकारीको हिनामिना गर्नेलाई प्रधानमन्त्रीले कारवाही गरेर पो पीडितको चाहिँ रकम निकालिदिनु। सफाइ महान्यायाधिवक्ताले सफाइ दिने। ल भन्नुहोस्, अब त्यस्तो हुन्छ? महान्यायाधिवक्ताले सफाइ दिएर सफाइ पाइन्छ? आइजीले सफाइ दिएर सफाइ हुन्छ? मैले चाहिँ चैत 6 गते संसदभित्र उहाँहरूकै अगाडि मैले त्यो रकम देखाएर रोस्टमबाट यो चाहिँ सहकारीका करोडौँ रुपियाँ चाहिँ नेपाली जनताको पसिना हिनामिना पार्नेलाई कसरी राज्यले सांसद बनायो, कसरी तपाईँहरूले चाहिँ उपप्रधानले गृहमन्त्री बनाउनु हो? यसपालि होइन, पहिलो पटक। त्यसो भए हुनाले हामी चाहिँ बारम्बार ठगिएका छौँ, बारम्बार झुकिएका छौँ। यसको एउटै मात्र औषधि हो जनताको आन्दोलन र आन्दोलन मात्रै। त्यसबाट मात्रै हामीले यी सहकारीका ठगहरूलाई एक एक गरेर हिसाब गर्न सक्छौँ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले एक्लै सदनमा, सडकमा, मिडियामा नेपाली जनताको पसिनो पसिनामाथि राज्य सत्तामा बस्नेहरू राज्य सत्ताको आडमा नेपाली जनताको पसिनो असिनो पसिनो चाहिँ गुलछर्रो गर्न पाइँदैन। एक एक गरेर नेपाली जनताको हिसाब किताब नबुझाए नेपाली जनताले यो हिसाब चाहिँ मिना गर्दैनन्। त्यस कारणले मैले लगातार सदनमा हरेक मिडियासँग तपाईँहरूसँग यसरी भेट होला भन्ने आशाले होइन, मलाई सहकारी मन्त्री हुनुभन्दा पहिले मलाई सहकारीको बारेमा थाहा थिएन, कसरी लुटिरहेछन् जनता भन्ने मलाई थाहा थिएन। जब म खुद आफै सहकारी मन्त्री भएँ, मलाई जब चाहिँ त्यति बेलाका सत्ताधारीहरूसँग मेरो सम्बन्ध बिग्रियो, सहकारीको नीति के हो, सहकारीको सिद्धान्त के हो, सहकारीको चाहिँ आवश्यकता के हो, सहकारी आवश्यक सिद्धान्त हो, समाजवादी व्यवस्थाको जगै हो सहकारी। आज संसारका विकसित देशहरूले सहकारी सञ्चालन गरेका छन्। यहाँ जस्तो टाढा चाहिँ सहकारी झुक्याएर जनतालाई चर्को ब्याज दिन्छ भनेर लोभ लालच देखाएर जनतालाई ठग्ने चाहिँ सहकारीको नाममा ठग्ने यही नेपाल मात्रै हो, यही नेपालका शासक मात्रै हुन्, यहाँका भ्रष्ट मात्रै हुन्। त्यसकारण तपाईँ विकसित देशको सहकारीको इतिहास हेर्नुहुन्छ भने सहकारीबाटै ल भन्नुहोस्, एउटा साधारण किसानले दिनभरि मकै कोदेको त्यो गुमेको तपाईँको लुटिएको पैसा फर्काउन्न।
फर्काउँदैन।
राष्ट्रिय जनमोर्चा हमेसा यो लडाइँमा तपाईँहरूले आन्दोलन नगरेको बेलामा पनि राष्ट्रिय जनमोर्चाले लगातार कुरा उठाएको छ।
लगातार लडिराखेका छ। यो सहकारीको बदनामै भएको छ। अब नयाँ मान्छेलाई चाहिँ सहकारीमा काम गर्न पनि अप्ठ्यारो छ, किनभने ढुकिएपछि त चाहिँ अप्ठ्यारो भएको छ नि। त्यस हुनाले अहिलेसम्मको नेपालको सबै परिवर्तन नेपाली जनताका सङ्घर्षले, नेपाली जनताको लडाइँबाट मात्रै आएको यो परिवर्तन। यदि निरङ्कुश पञ्चायती व्यवस्था भएको भए यति ब्याज जम्मा हुन पाइन्थेन। नेपाली जनताकै कारणले यस कारणले हामीले आफ्ना पीडा, आफ्ना समस्या, सरकारको गलत नीति प्रक्रिया त्यसको विरुद्धमा हामीले आवाज उठाएका छौँ। यही आवाज उठाउने लोकतन्त्र ल्याउनको लागि पनि यी काठमाडौँका सडकहरू रक्तामै भएको थिए। यस्ता घाममा हामी लडेका थियौँ हामी। त्यस कारणले हाम्रो लडाइँ पुरा भएको छैन। अहिलेसम्म पनि नेपालमा जबसम्म बहुसङ्ख्यक जनताको पक्षमा लड्ने, बहुसङ्ख्यक पक्षमा जनताको पक्षमा काम गर्ने त्यो व्यवस्था त आउनै बाँकी छ, त्यो व्यवस्था आउनै बाँकी छ। त्यस कारणले हामीले अहिलेको लोकतन्त्र गणतन्त्र ल्याएका छौँ, यसलाई दुरुपयोग गरेका छौँ। पोहोर साल पुसको चाहिँ पहिले मैले संसदमा भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्रमाथि लोकतन्त्र गणतन्त्र विरोध गरेको खतरा छैन, यही लोकतन्त्रदेखि यही गणतन्त्र ल्याउनुबाट खतरा छ। सहकारीको हिनामिना यिनै गरे, चोखा हुन्छन्, मिठा कुरा गर्छन्, सरकार कुरा गर्छन्, हामीले पतेको होला भन्छौँ। त्यस कारणले अब विश्वास चाहिँ धेरै नगरौँ। त्यस कारणले यो आन्दोलन हामीले बढाउँ र जसरी पनि हाम्रो असिनो पसिनो मुठीभर शोषकहरूले शासकहरूले चाहिँ पचाउन सक्दैनन्। यो सङ्घर्ष जारी हुनुपर्छ। राष्ट्रिय जनमोर्चा यो न्यायपूर्ण लडाइँमा हमेसा तत्पर छ भन्दै म यहाँ
सहकारी पीडितलाई न्याय चाहिएको छ। बागमती प्रदेशका मन्त्री शैलेन्द्रमान बज्राचार्यज्यूले
र सहयोग र धैर्यताले यो कार्य सफल हुन्छ। अलि ढिलो चाँडो हुनसक्छ, अलिकति धैर्यता राख्नुहोस्। तर जुन तरिकाले तपाईँहरू लामो समयदेखि त्यसरी नै पीडामा बस्नु भएको छ, त्यति लामो समयले चाहिँ हुँदैन, लाग्दैन भन्ने कुरा पनि मलाई चाहिँ अलिकति अहिले अध्ययन गर्दै जाँदाखेरि मैले बुझेको भएको कुराले यो मैले कुराहरू तपाईँलाई राख्दै बोल्न जाने पनि नजाने पनि, किनभने म कुनै पनि पार्टीबाट कुनै पनि चाहिँ राजनैतिक क्रियाकलापबाट म आज यहाँसम्म नपुगेको भएको कारणले गर्दाखेरि मैले बोल्दाखेरि तलमाथि हुनसक्छ, नमिलेको हुनसक्छ। मैले यहीँबाट तपाईँहरूसँग क्षमा माग्दै म निरन्तर रूपमा चाहिँ अब तपाईँहरूसँग जोडेरै लाग्ने हो। र यसरी चाहिँ तपाईँले जुन दुःख भोगिरहनु भएको छ, मेरो जन्म नै यो दुःख समाधान गर्नको लागि चाहिँ भएको हुनसक्छ।
उहाँहरूले औषधि उपचार नपाएर औषधिको पैसा किन्ने नभएर राखेको त्यहाँ देख्न सक्नुहुन्छ मिडियाकर्मीहरूले। सबैले आफ्नो औषधिको खोल
देशमा भएका जनतालाई, अन्यमा परेका जनतालाई जबसम्म न्याय दिन सकेका नेतालाई हामी तपाईँको 84 मिसन हामी तयार छौँ भन्न चाहन्छु। यसले गर्दा हाम्रो अब यो सहकारी पीडितले
आज 14 महिना प्रवेश गरेको छ। 14 महिनासम्म हामीले धेरै सङ्घर्ष गर्यौँ। गत वर्ष फिर्ता आउँछ, सरकारले तपाईँहरूको बचत फिर्ता गराउँछ, यो सरकारको दायित्व हो र सरकारले चैत मसान्तभित्र सहकारी बचतकर्ता पीडितको बचत रकम फिर्ता गराउँछ भनेर गरेको वाचा, गरेको सम्झौता आज कहाँ गयो? तिमीहरू कुर्सीमा रहन्दैनन्। आम नागरिकको कथा र व्यथालाई बोल्नेहरूको दिन अब आउँदैछ। तपाईँ हामीले अब हरेक गल्ली गल्लीबाट आउँदो चुनावमा जसले हामीले भोट दिएर जिताएका छौँ ती नेताहरूलाई गल्ली गल्लीबाट लखेट्नुपर्छ। हो कि होइन साथीहरू? एउटै आवाज छ। होला हिजो हामीले काङ्ग्रेसमा भोट हाल्यौँ, एमालेलाई भोट हाल्यौँ, माओवादीलाई भोट हाल्यौँ, राजपालाई अहिले भर्खरै उम्रिँदै गरेको राजपालाई पनि भोट हाल्यौँ, राप्रपालाई भोट हाल्यौँ, सबैलाई हाल्यौँ भोट। तर के पायो? आज हाम्रो आवाज, यति धेरै जनमानसको आवाज, 74 लाख नेपाली जनताको आवाज खै त बोलेको ती नेताले? कसै कसैले बोलेका छन्, हामीले देखेका छौँ। राप्रपाबाट एक दुईजनाले बोलेका छन्, काङ्ग्रेसबाट दुई चारजनाले बोलेका छन्, अन्य चाहिँ कहाँ गए? अन्य दल कहाँ गए? कता हराए? तिमीहरूको हामीले एक एकलाई यो आँखाभित्र बन्द गरेर राखेका छौँ। तिमीहरूको फोटो छ कि छैनौ? ती नेताहरूको फोटो हामीले यो आँखाभित्र
कैद गरेर राखेका छौँ। यसको बदला आउँदो 84मा लिन्छौँ। लिन्छौँ कि लिँदैनौँ भन्नुहोस्। हामी यसो हुन्छ गरिदियोस्, हामी समातेर हिँड्न तयार छौँ, त्यही नेता मान्न तयार छौँ। तर आज गरिब जनता आफूले बचत गरेको बचत नपाएर तिनीहरू जस्तो झुटो नाटक गर्न हामीलाई आउँदैन। हामी गर्न पनि चाहन्नौँ। तिनीहरूलाई नै त्यो शुभकामना, त्यो कुर्सी पनि तिनीहरूलाई शुभकामना। तर बचतकर्ताको बचत यदि फिर्ता भएन, 84 भन्दा अगाडि भएन, 83 कट्यो भने स्थानीय चुनावदेखि लिएर आउँदो चुनावमा चाहिँ हामीले स्थानीय चुनावबाटै सुरु गर्छौँ चुनाव बहिष्कार। के तपाईँहरूलाई कुनै दुई मत छ भने भन्नु, छैन भने हात माथि गरेर साँच्चीकै सबैजनाले हात माथि गरौँ। यो जोस भएन, सबैजना जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट हात माथि गरौँ, हात माथि गरौँ। यो समर्थन हो कि होइन? समर्थन हो कि होइन? हात हात, यो समर्थन महासङ्घको समर्थन हो कि होइन? यो हात त्यसै अगाडि बढेको छैन, यो हात त्यसै अगाडि बढेको छैन। यो दुःख र पीडाले हिजो हामी यहाँभित्र सबै दलका विश्वासिलो पात्रहरू पनि यहीँ छौँ, छैनौँ त? छौँ। तर के गरे, के गर्यो, के गर्दैछ? कतै हामी बचतकर्ता है सडकमा बसेर रुनु पर्ने, कराउनु पर्ने, आफ्नै पैसा भिख मागे जसरी सडकमा बसेर भिख माग्नु पर्ने छ? यहाँ कानुन छ, यहाँ न्याय छ। पीडितको आवाज पनि अब सुनिदिनुहोस्, होइन भने अब सहकारी पीडितले यो देश कब्जा गर्न सक्छन्, यो कुराको हेक्का रहोस्। के हामीसँग देश कब्जा गर्न सक्ने ल्याकत छैन? तपाईँ हामीसँग छैन? छ भने यही अलि कराएर भन्नुहोस्, छ कि छैन हामीसँग ल्याकत? हामी यो देश हाँक्न सक्ने ल्याकत पनि राख्छौँ र सहकारी लुटेरा र ठगहरूलाई फेरि घिसार्दै त्यही कस्टडीमा यही प्रहरी लगाएर तिनीहरूलाई थुनेर फेरि हामीले आदेश दिने दिन पनि आउन सक्छ। सक्दैन त साथीहरू? हामीमा के कमी छ? 74 दोष लाउँदैनौँ, ल ठिक छ, हामी कसैलाई पनि भन्दैनौँ कि तिनीहरूले पैसा खाए, तर सहकारी पीडित बचतकर्ताहरूको बचत रकम फिर्ता गराइदेऊ, होइन भने हामीले यही जोडेको हातले गर्दन पनि समाउन सक्छौँ। यो ल्याकत हामी राख्छौँ, गर्दन समाउन सक्छौँ। हात जोडेर हुँदैन भने हामीले हात अगाडि बढाएर खिचेर पनि गर्दन समाउन सक्ने आँट र ल्याकत राख्छौँ। आज हामीहरूको शक्ति अहिले धेरै टाढा टाढासम्म बिछिएको छ। आज हेर्न सक्नुहुन्छ हाम्रो शक्ति प्रदर्शन। यो केवल चुनौती हो, यो केवल चुनौती हो। र अहिले हाम्रो बिचमा स्वतन्त्र भनेको स्वतन्त्र हुन्छ लोगो चिन्हबाट जितेर पनि आँट र हिम्मत गर्ने यो नेतालाई हाम्रो सम्मान छ, सबैले ताली बजाइदिनुहोस्।
1 गते सकिने बित्तिकै 2 गते म सहकारी समस्यासँग जोडिन्छु भनेर र 2 गतेदेखि लगातार रूपमा अनामनगरमा हामीले समस्याग्रस्तको चाहिँ अफिस पनि हामीले सञ्चालन गरिसकेका छौँ। हुन त त्यहाँ भौतिक पूर्वाधार अहिले केही पनि तयार भएको छैन, तैपनि हामीले मेच टेबल लगायतका चाहिँ केही फर्निचर राखेर कार्यक्रम कार्य अगाडि बढाएको छु र त्यो लगत्तै चाहिँ नि हाम्रो समस्याग्रस्त सहकारी महासङ्घसँग सहकार्यमै हामीले त्यो अफिस चाहिँ जोडेरै काम अगाडि बढाएको जानकारी पनि गराउन चाहन्छु। मैले भन्दै गरेको छु, अस्ति पनि आउँदाखेरि भनेको थिएँ, म एउटा आम नागरिकबाट आज यो मन्त्रीसम्म चाहिँ पद पुगेको छु र त्यसमा पनि मैले यो सहकारी मन्त्रालय चाहिँ नि छान्नुको विशेष कारण पनि यही नै हो र यो समाधान गर्नलाई म लाग्छु। मेरो चाहिँ नि हरेक सास भएसम्म, आस भएसम्म म निरन्तर रूपमा यसमा लाग्छु भनेरै प्रतिबद्धता चाहिँ मैले गरेको थिएँ। सदनमा पनि मैले यही नै बोलेको थिएँ। म यो सहकारीको समस्यामा विगतमा आम नागरिक र चाहिँ सांसद हुन्जेलसम्म पनि म यो चाहिँ गहिराइमा अलिकति पुग्दाखेरि पनि मलाई केही त्यस्ता व्यक्तिहरूबाट मलाई थ्रेटन पनि आएको थियो। मैले बोलेको थिएँ पनि संसदमा, मारे मारियोस्, तर म यो सहकारीको समस्याको लागि चाहिँ नि मलाई अधिकारसहितको मलाई चाहिँ जिम्मेवारी दिनुहोस् मैले भनेको पनि थिएँ। त्यो भनेको त्यो सदनमा बोलेको हप्ता दिन नपुग्दै सरकार ढल्यो र चाहिँ मलाई चाहिँ मन्त्रीको अफर आयो र चाहिँ मन्त्रीको अफर सँगसँगै लागि उहाँले हौसला पनि दिनुभएको छ र चाहिँ सहयोग पनि गर्दै आउनु भनेको जानकारी पनि गराएँ। त्यसमा चाहिँ समावेश गरेर लिएर जाने मैले चाहिँ कुरा उहाँहरूलाई राखेँ। अब उहाँहरू चाहिँ नि सिधै तपाईँ हामी एउटै भइसकेको अवस्था पनि मैले पनि जानकारी गराएँ यसमा। अनि दोस्रो, अहिले जुन सहकारी यो समस्याग्रस्त सहकारीमा समेत पनि तपाईँ अहिले सदस्यहरू बाँकी नियुक्त हुनु बाँकी छ, त्यसमा पनि पीडितबाट पनि हामी चाहिँ त्यसमा चाहिँ नियुक्त गरेर लिएर जाने भन्ने पनि मैले तपाईँहरूलाई चाहिँ यहाँ प्रतिबद्ध जाहेर गरेँ। यसरी काम गर्दै लिएर जाँदाखेरि अहिले जुन किसिमबाट चाहिँ हामी प्रत्यक्ष रूपमा आफै पनि जुन कम्प्लेन्सहरू चाहिँ आइरहेको छ सहकारीहरूको र जग्गा बेचबिखन गर्ने दलाली कामहरू जुन उहाँले सुरु गर्नु भएको छन्, मैले यो प्रत्यक्ष रूपमै त्यो गुनासो आउने बित्तिकै लगातार रूपमा चाहिँ उहाँ सहकारीमै गएर मैले उहाँहरूलाई सम्झाएको छु र मन्त्रालयबाट पनि मैले चाहिँ उहाँहरूलाई 10 दिनभित्र चाहिँ नि तुरन्त तपाईँहरूको कारोबारको चाहिँ नि सम्पूर्ण विवरण पठाउनु भनेर निर्देशन गरेको पनि छु र विभिन्न स्रोतबाट उहाँहरूले कसरी काम गरिराख्नु भएको छ तीको पनि मैले चाहिँ नि विवरण अहिले प्राप्त गर्ने सुरु भइसकेको अवस्था पनि मैले जानकारी गराएको छु। यो अनामनगरमा हामीले चाहिँ अहिले जुन अफिस सञ्चालन गरिरहेको छु त्यो अफिस चाहिँ अब तपाईँको चाहिँ मन्त्रालय कसको तपाईँहरू सबैको हो र चाहिँ त्यो चाहिँ कार्यालय पनि तपाईँ हामी सबैको भएको कारणले गर्दाखेरि हाम्रा त्यहाँ भएको कर्मचारीज्यूहरू चाहिँ नि आफ्नो कार्यकक्ष र आफ्नो चाहिँ नि क्षेत्रमा चाहिँ उहाँहरू काम गर्नुहुन्छ। तर तपाईँहरू पीडितहरू र तपाईँहरू पीडितका चाहिँ मेन मुख्य लिडरहरू अब चाहिँ मेरै चाहिँ त्यहाँ चेम्बर पनि छ, मेरै कोठामा बसेर चाहिँ हामी सँगै मिलेर चाहिँ काम गर्ने, योजना बनाएर अगाडि बढ्ने र चाहिँ जसले चाहिँ आज यो पीडासम्म तपाईँहरूलाई पुऱ्याउनु भएको छ त्यसलाई चाहिँ बागमती प्रदेश सरकारले कडाभन्दा कडा सजाय दिने र कामलाई अगाडि बढाउने र जति पनि उहाँहरूको सम्पत्ति छ।
खतम हुन समय लाग्दैन। देश हाँक्न सक्छन् भन्ने कुराको एका रहोस् र यहाँहरूले सुनिसक्नु भएको छ। कतिपयले आन्दोलनमा गएर अगाडि आन्दोलनमा रहँदै गर्दा यहाँ चाहिँ यहाँनिर अवस्थाको पीडित उहाँ चाहिँ सङ्घर्ष समितिको अध्यक्ष स्वर्ण लक्ष्मीको उहाँ यहाँ मिलाएर अगाडि मिलाएर सबैजना आऊ, सबैजना मिलाऊ, ल अगाडि गरौँ। आज हाम्रो आवाज हाम्रो अगाडिका मोटरसाइकलहरू एकछिन रोक्नुहोस् है, यो गाडी छ त्यस पछाडि मोटरसाइकल हुन्छ, ल अगाडि बढाउनु, अगाडि यो हाम्रो गाडी अगाडि बढाउनु, यसको पछाडि साउन्ड सिस्टमको गाडी आओस्, यसलाई अगाडि अगाडि यो गाडी जान्छ र सबैजना सबै गाडी रोकौँ, सबैजना ल यो गाडीको पछाडि मोटरसाइकल। देशभरिका सम्पूर्ण बचतकर्ता पीडित एक हौँ, सम्पूर्ण सहकारीमा राखेको हाम्रो बचत फिर्ता गर। सहकारी बिस्तारै बिस्तारै मिलाउँदै जाउँ, एकछिन एकछिन मिलाउँदै जाउँ है। यो पछाडिको गाडीलाई पनि हेर्नु होला, पछाडिको गाडीलाई।